किनभने मेरो उमेर र मेरो हेल्थले गर्दा सायद यो अन्तिम पनि हुन सक्ला। आज एउटा युगान्तकारी परिवर्तन पछि मैले तपाईहरूलाई एउटा दिदीबहिनी दाजुभाइहरूलाई एउटा सन्देश म दिँदैछु कि कुनै त्यस्तो समस्या छ भने आउनुहोस्, वार्ता गरौँ, समस्याको समाधान गरौँ। यो किनभने आपसी समझदारीको कुरा हो, यो घरभित्रको विवाद हो या त्यसलाई घरैभित्र हामीले समाधान गर्नुपर्छ। माओवादीको समस्याको समाधान गर्दा पनि यही कुरा थियो कि यो घरभित्रको हो, आपसका हुन्छ झगडा विवाद, त्यसलाई पनि यी उनीहरूलाई बोलाएर नेपालैभित्र बोलाएर यो समस्याको समाधान गरेर नेपालको छविलाई उज्जवल बनाउनु पर्छ भन्ने मेरो आग्रह थियो र त्यही आधारमा अहिले उनीहरू आएका हुन्।
जीवनका कठिन घडीहरूमा उहाँले प्रजातन्त्रप्रति, राष्ट्रियताप्रति र नेपालको सार्वभौम सत्ताप्रति जुन भूमिका देखाउनु भएको छ, त्यो भूमिका साँच्ची नै आज नेपालवासी तपाईँ हामीहरूका लागि र नेपालका अहिलेका राजनीतिक पार्टी र त्यसका प्रमुखहरूका लागि पनि त्यो एउटा अनुकरणीय विषय बनेको छ। उहाँले आफू आफ्नो दल जसले नेपालमा प्रजातन्त्र प्राप्तिपछि सबैभन्दा बढी सत्ता सम्हालेको र सबैभन्दा ठुलो दललाई एकापट्टि राखेर देशमा मचिएको विध्वंसलाई किनारा लगाउन लागेका लागि दिनौँ रातौँ छ्याप छ्याप्ती मारिएका नेपाली दाजुभाइहरूका लागि उहाँले पार्टी आफू कसैको मोह नहेरी नेपाली जनताहरूलाई बचाउनका लागि आफू हार्दैछु, आफ्नो पार्टी हार्दैछ, नेपालको सबैभन्दा गौरवशाली र पहिलो पार्टी नेपाली काङ्ग्रेस अरूभन्दा तल जाँदैछ भन्ने थाहा हुँदाहुँदै पनि नेपालमा शान्तिका लागि, प्रजातन्त्रका लागि र नेपाललाई अरू विदेशी हस्तक्षेपहरूबाट अझ युद्धभूमिबाट बचाउनका लागि उहाँले विष पिएर पनि नेपाललाई शान्ति मार्गमा ल्याउन खेलेको भूमिका साँच्चीकै नेपाल मात्र होइन, प्रजातन्त्रका लागि लड्दै गरेका, प्रजातन्त्रप्रति आस्थावान र प्रजातन्त्रका लागि आहुति दिन तयार अरू विभिन्न राष्ट्रहरूमा जो हामीले दिनहुँ न्युज हेर्छौँ तिनीहरूका लागि पनि एउटा उदाहरण बनेको छ। तिनै लोकनायक, तिनै महानेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाको आज कार्यक्रमका सभापतिका दिन हाम्री आदरणीय नेत्री दिदी श्रीमती सीता सापकोटाज्यूलाई आज यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। विचार एक ठाउँमा भएपछि हामी एक ठाउँमा हुन सक्छौँ भनेर विदेशमा हामीलाई एकत्रित गर्नका लागि उत्साह दिने र त्यो कार्यक्रमको संस्थापन गर्ने हाम्रो नेपाली जनसम्पर्क समिति बेल्जियमका संस्थापक अध्यक्ष आदरणीय दाजु ध्रुवराज पौडेलज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु। आदरणीय दाजु ध्रुवराज पौडेलज्यू। त्यसै गरी आधा आकाश ढाक्ने महिलाहरूको प्रतिनिधित्व गर्दै तपाईँ हाम्रो माझमै तपाईँ हाम्रो सेवा गर्नका लागि एनआरएन मार्फत हामीले गत अधिवेशनमा अत्यधिक बहुमतले जिताउन सफल भएको आदरणीय दिदी जानकी गुरुङज्यूलाई म आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्दछु। नेपाली जनसम्पर्क समिति बेल्जियमका पूर्व अध्यक्ष एवं महासमिति सदस्य आदरणीय दाजु इन्द्र छेत्री पकवानज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। लोकतान्त्रिक आन्दोलनका सर्वोच्च कमान्डर लोकनायक गिरिजाप्रसाद कोइरालाको आज मैले अघि नै भनिसकेँ द्वितीय स्मृति दिवस। हामीलाई आज यो अवस्थासम्म पुर्याउनका लागि हाम्रो नेपाल, हामी नेपालीहरूलाई कमसेकम नेपालमा प्रजातन्त्र छ र न हामी खुलेर विरोध गर्न सक्छौँ। राम्रो नहुनेलाई राम्रो नगर्नेलाई नराम्रो र राम्रो गर्नेलाई राम्रो भन्नसम्म हामी पाएका छौँ। अरू धेरै केही गर्न नसके पनि कमसेकम वाक स्वतन्त्रताका लागि हाम्रा धेरै पत्रकार साथीहरूले अहिले पनि ज्यान गुमाउनु परेको अवस्था छ। त्यो बाहेकको अवस्थामा कमसेकम विरोधसम्म गर्न पाउँछौँ। हामीले कानुनले अहिलेसम्म सकेको छैन, म त्यहाँभन्दा बढी छ जस्तो लाग्दैन। तैपनि यो अवस्थासम्म पुर्याउन, यो अवस्थासम्म ल्याउनका लागि प्रजातन्त्रका नाममा आफ्नो ज्यान आहुति गर्ने हाम्रा सम्पूर्ण ज्ञात एवं अज्ञात शहीदहरूप्रति कृपया एक मिनट मौन धारण गरेर उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न अनुरोध गर्छु।
उहाँले हिंसा नगरिकन पनि देशमा ठुला ठुला परिवर्तन गर्न सकिन्छ भन्ने कुराको एउटा उदाहरण पेश गर्नुभएको छ। उहाँले म हार्न सक्छु तर देशले जित्नुपर्छ भन्ने अभिप्रायले उहाँले एउटा हिंसाको राजनीति गरेको माओवादी पार्टीलाई समेत एउटा शान्तिपूर्ण आन्दोलनमा समाहित गराएर देशमा लोकतन्त्रको स्थापना गर्नुभयो। आज हामी नेपाली कङ्ग्रेसले मात्रै होइन, आज उहाँको स्वर्गारोहणपछि आज नेपाल राष्ट्रले उहाँको खाँचो महसुस गरेको छ। हाम्रा केही साथीहरू जसले आफूलाई काङ्ग्रेसको आफूलाई कटिबद्ध काङ्ग्रेसप्रतिको वफादारी सिपाही सम्झनुहुन्छ, उहाँहरू आज बिहान सबैभन्दा पहिला गिरिजाप्रसाद कोइरालाको स्मृति दिवसमा नजानु होला भनेर मिडियामा आएको छ। बेल्जियमको जनसम्पर्क समितिको विषयमा जुन किसिमको घटनाक्रमहरू घटिरहेको छ, जुन किसिमको माहौल क्रिएट भएको छ, यसमा जिम्मेवार एउटा संस्थाको जिम्मेवारी साथीहरूले आफ्नो जिम्मेवारी कतिको पुरा गरी गरेन भन्ने कुराको ज्वलन्त उदाहरण आज उहाँले दिनुभएको मिडियामा आएको उहाँले सम्प्रेषण गर्नुभएको विचारहरूले पनि पुष्टि गरेको छ। आगामी दिनहरूमा यस्ता किसिमको उहाँहरूलाई अझै पनि उहाँहरूमा एउटा सद्बुद्धि सद्विचार आओस् जसले सङ्गठनलाई निकासा दियोस्। गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको पार्टीको सदस्यले एउटा गिरिजाप्रसाद कोइरालाले आफू हार्न सक्छु तर देशले जित्नुपर्छ भनेर उहाँले आफू हार्ने थाहा पाई थाहा पाई पनि उहाँले चाहिँ देशमा लोकतन्त्र स्थापनाको लागि कन्ट्रिब्युट गरेको एउटा नेताको कार्यकर्ताले आज उहाँको स्मृति दिवस मनाइरहँदाखेरि आफूलाई चाहिँ प्रमुख अतिथि बनाएन भनेर कार्यक्रमै गर्नुहुन्न भन्ने किसिमको जुन किसिमको अभियान सुरु गर्नुभएको छ, यसले उहाँ आफू नेपाली काङ्ग्रेसप्रति एउटा श्रद्धेय नेताप्रति, एउटा लोकनायक नेताप्रति उहाँ कति कति सम्मको चाहिँ समर्पित हुनुहुन्छ भन्ने कुराको पुष्टि पनि आज गरेको छ।
साँच्चीकै लोकतान्त्रिक आन्दोलनका सर्वोच्च कमान्डर आफूले हार्छु भन्ने थाहा पाउँदा पाउँदै पनि आफू पराजय भोग्नका लागि सब तयार भएर नेपाल राष्ट्रको अखण्डतामा आँच नआओस् र नेपाली जनताहरू दिनदिनै रगतको खोलो बगाउन नपरोस् नेपाली जनताहरूले भनेर विष पिएर पनि नेपाली जनताहरूको रक्षा गर्न अग्रसर स्वर्गीय व्यक्तित्वप्रति श्रद्धाञ्जली दिँदै उहाँको बारेमा योगदान गर्दै यसपछि माल्यार्पणको लागि म आजको सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, त्यसै लगायत त्यसपछि अतिथिज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई र अन्तिम महानुभावहरूलाई म आदरणीय लोकतान्त्रिक आन्दोलनका सर्वोच्च कमान्डर लोकनायक गिरिजाप्रसाद कोइरालाको फोटोमा माल्यार्पण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु।
उद्घोषक मित्रले मलाई गिरिजाप्रसाद कोइरालाको व्यक्तित्वको बारेमा केही प्रश्न पारिदिने जिम्मेवारी दिनुभएको छ। अब गिरिजाप्रसाद कोइरालाको व्यक्तित्वको बारेमा मैले प्रश्न पार्न सक्छु जस्तो मलाई लाग्दैन, किनभने हामीले जुन जति कुरा बुझेका छौँ त्यो एकदमै थोरै छ, तैपनि मैले जाने बुझेका र केही मेरा अन्तरङ्ग उहाँसँग केही मैले बिताएका क्षणहरूको बारेमा यहाँ समक्ष प्रस्तुत गर्नेछु। र गिरिजाप्रसाद कोइराला परिवार जसले नेपाली जहानिया राणा शासनको विरुद्ध पहिलोचोटि आवाज उठायो, जसले एउटा बटुवामा बाटामा हिँड्दै गरेको बटुवाको चाहिँ कपडा किनेर आदरणीय कृष्णप्रसाद कोइरालाले राणा शासनलाई तिम्रो जनता यो अवस्थामा छ भनेर देखाउनको लागि बाटोमा हिँड्दै गरेको बटुवाको जुम्रा परेको गनाएको कपडा किनेर पार्सल गरेर पठाउनु भयो। र त्यो बेलादेखि एउटा चाहिँ नेपालमा जनता पनि छन् र यी जनताको अधिकार पनि हुन्छ भन्ने कुरा पहिलोचोटि शासकहरूलाई दिने परिवार र त्यो परिवारले नै अहिलेसम्म एउटा लोकतान्त्रिक, एउटा प्रजातान्त्रिक लोकतान्त्रिक शक्ति त्यो परिवारभित्र छ र त्यही परिवारको चाहिँ एउटा सशक्त व्यक्तित्व, हाम्रो जमानाको व्यक्तित्व। हामीले बीपीलाई देखिनौँ, कतिले कतिले देख्यौँ होला, बीपीका धेरै कुराहरू हामीलाई थाहा भएनन्, कृष्णप्रसाद कोइरालाका कुराहरू थाहा भएनन्, तर गिरिजाप्रसाद कोइरालालाई हामीले प्रष्ट भोगेका छौँ। गिरिजाप्रसाद कोइरालाले गरेका राम्रा कामबाट पनि हामी त्यसबाट भुक्तभोगी छौँ र केही कुराहरू काम गर्दै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले देशको लागि, राष्ट्रको लागि गरेका कुराहरू, केही नराम्रा कुराहरू पनि हामीले भोगेका छौँ। तर काम गर्ने जो मान्छे काम गर्छ, जो एक्सनमा जान्छ, त्योबाट गल्ती पनि हुन्छ। गिरिजाप्रसाद कोइरालाले सधैँ स्वीकार्नुहुन्थ्यो। र गिरिजाप्रसाद कोइराला पहिलोचोटि मजदुरहरूलाई आन्दोलन, मजदुरहरूको नेतृत्व गरेर, हामीलाई अहिले आरोप लगाइन्छ तिमीहरू चाहिँ धनीहरूको पार्टी, सामन्तहरूको साम्राज्यवादी पार्टी भनेर कसैले साथीहरूले भन्नुहुन्छ, तर हाम्रो आन्दोलन पहिलोचोटि नेपालको इतिहासमा पहिलोचोटि विराटनगर जुट मिलका मजदुरहरूलाई अगाडि लगाएर स्वयं गिरिजाप्रसाद कोइराला त्यही मजदुर मिलको चाहिँ कामदार हुनुहुन्थ्यो, उहाँले गरेर हाम्रो आन्दोलन सुरु भएको हो। त्यो आन्दोलनले आज 60-70 वर्ष पार गरिसकेको छ। त्यसमा धेरै उतार चढाव आएका छन् र अहिलेसम्म पनि नेपाली कङ्ग्रेसले जुन एउटा अभियान लिएको छ त्यो अभियानमा सबै समाहित हुनुपर्ने बाध्यता छ। किन बाध्यता छ भने नेपाली कङ्ग्रेसले आजको राजनीति हेरेर कहिले पनि आजको अवस्था हेरेर राजनीति गरेको छैन। आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि हामीले हेरेका छौँ।
देशलाई हेर्दै जाँदाखेरि मैले गिरिजाप्रसाद कोइरालालाई उहाँको पारिवारिक जीवनलाई हेर्दाखेरि र उहाँको चाहिँ राष्ट्रप्रतिको चाहिँ योगदानलाई हेर्दा यहाँ पूर्ववक्ता मित्रहरूले पनि के भनिसक्नु भएको छ त भन्दाखेरि हिंसा बिनाको राजनीति। फेरि हिंसा भन्दा बित्तिकै मलाई माओवादी हो है भनेर तपाईँहरूले कितान गर्नुहोला, तर म माओवादीप्रतिको चाहिँ सबैले गरेको नकारात्मक र सकारात्मक पक्षको चाहिँ अवलोकन गर्ने म एउटा पात्र भएको कारणले म यहाँहरूसँग एउटा स्पष्ट धारणा म के राख्न चाहन्छु भने हिंसा बिना जहानिया राणा शासनलाई उखेल्नको लागि पनि मुक्ति सेनाको कमान्डर उहाँ नै हुनुहुन्छ, जसले चाहिँ पहिलो बन्दुक उहाँले उठाउनु भएको हो। यसमा चाहिँ नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ता र नेतृत्व वर्गले यो इतिहासलाई चाहिँ नभुल्नुहोस्। जब जब शासक भ्रष्ट हुन्छ, देशमा चाहिँ अनिष्ट उब्जिन्छ। यो आज त्यही भइरहेको छ। हामी रामायण पढ्यौँ तर रामलाई बुझेनौँ। यथार्थमा आज मलाई यही भइरहेको छ कि मैले भनेको कुरा मात्रै सबै ठिक हुन्छन् भन्ने प्रजातन्त्रमा त्यो सत्य होइन। र वास्तवमा गिरिजाप्रसाद कोइरालालाई मैले मेरो व्यक्तिगत तर्फबाट मान्नै पर्दाखेरि जब जनआन्दोलन सुरु भयो त्यति बेला जनआन्दोलन दोस्रो जनआन्दोलनको 12औं दिनसम्म हामी पनि यहाँबाट प्रत्यक्ष लड्नको लागि हाम्रो रगतहरू उम्लिए पनि त्यति बेलाको जुन सङ्कटकालको चाहिँ पीडाले चाहिँ डरपोक भएर हामी भागेका चाहिँ यी शरीरहरू फेरि फर्केर लडौँ त भइरहेको थियो। तर त्यति बेला गिरिजाप्रसाद कोइरालाज्यूले जुन अन्तर्राष्ट्रिय समर्थनलाई पनि लट्याइदिएर जुन नेपाली जनताको लागि चाहिँ र शान्तिको लागि जुन आफ्नो कदम उठाउनुभयो।
आज हामी सबै नेपालीले मनाउनु पर्ने एउटा स्मृति दिवस हो। राष्ट्रनायक गिरिजाप्रसाद कोइरालाज्यू लगायत सम्पूर्ण हाम्रो शहीदहरू हुनुहुन्छ जो आफ्नो नेपालको लागि, हाम्रो नेपाली जनताको लागि नेपालमा एउटा राष्ट्रियता, प्रजातन्त्र र समाजवादको लागि लडाइँ लड्नुभएका गिरिजाप्रसाद कोइराला को अवसरमा भएको यो प्रोग्राममा हामी सबै नेपालीले मनाउनु पर्ने हो। तर पनि हामीले यही आफ्नै संस्थाका प्रतिनिधिहरूले पनि त्यो संस्था प्रोग्राममा नजानु भनेर एउटा न्युज भएको छ। म त जाऊँ कि नजाऊँ, भोलि कारवाही हुन्छ कि भन्ने डर लागेको थियो, कसैले पनि नजानु भनेर उहाँले चाहिँ एउटा लेख्नु भएको छ। राष्ट्रियतालाई जोगाउने, हाम्रो पहिचानलाई जोगाउन, हाम्रो नेपाली हौँ भनी एउटा चिनाउनको लागि लड्नुभएका वीरहरू जो हामी गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, मदन भण्डारी हुनुहुन्छ, लगायत हाम्रो मनमोहन अधिकारी, उहाँ कुनै पनि एउटा पार्टीको मात्रै नभएर हाम्रो सबै राष्ट्रको एउटा नेता हुनुहुन्छ उहाँहरू। हामी आफ्नो पार्टी हो, उहाँको एउटा कमान्डर हुनुहुन्छ आफ्नो पार्टीको, तर उहाँले हाम्रो नेपाल जनता, नेपाली जनता, राष्ट्रको लागि नै एउटा आन्दोलन छेडेर हिँड्नु भएको थियो। उहाँहरूलाई हामी सधैँ सल्युट गर्नुपर्छ।
लोकनायक गिरिजाप्रसाद कोइराला, जसले जीवन्त नेपाली धरतीमा नेपाली समाजलाई राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने नारा दिएर आजसम्म देशलाई पुर्याउनु भयो र उहाँले एउटा ठुलो योगदान गर्नुभयो। त्यसलाई आज हामी यो छोटो समयमा दुई शब्द बोलेर सबै चिज पुरा गर्न त सक्दैनौँ, यो हाम्रो क्षमताले भ्याउँदैन पनि। तर पनि अहिलेको स्थितिमा आउँदा नेपाली राजनीति, नेपाली धरतीमा मौलाएको राजनीतिक परिस्थितिलाई देख्दाखेरि र त्यहाँको राजनीतिक तरलतालाई देख्दाखेरि नेपाली धरतीमा नेपाली समाजलाई समुन्नत राष्ट्र बनाउनको निमित्त सङ्घर्ष गर्ने सबै राजनेताहरूले कतिसम्म सक्षम भयो त? यदि सक्षम भएको हो भने आजको स्थिति त्यो बन्छ कि बन्दैन, किन त्यो स्थिति भइरहेछ भन्ने बारेमा पनि हामीले अलिकति गहन गरेर सोच्नुपर्छ जस्तो लाग्छ। परिस्थिति के हुँदो रहेछ भने जसले सिधै कसैलाई मारेको देख्यो त्यो चिज देखिने भयो, तर जो मान्छे जिउँदैछ त्यसलाई आफू जीवित छ तर मरेको अवस्था बनाएर राखिएको छ नि, त्यो चिज कसैले पनि नदेख्ने भयो नेपाली समाजमा। जो उत्पीडित वर्ग, समुदाय, लिङ्ग जस्ता खालका जुन जातीय भेदभाव, राजनैतिक, सामाजिक, आर्थिक सबै खाले अधिकारबाट कटौती गरेर नेपाली धरतीमा बसेको आफ्नै देशभित्र अधिकारको लागि जो लडिरहेका छन्, जो चाहिँ छटपटाइरहेका छन्, ती मान्छेहरू जिउँदै मरिरहेका छन्, ती मान्छेलाई कसैले पनि नदेख्ने भयो, तर जसले मार्यो त्यो मात्रै देख्ने भएको हुनाले।
अनुभूति गर्न नसक्ने स्वतन्त्रता दिएर जानुभएको छ। तर पनि निश्चय पनि तेस्रो जनआन्दोलनको उहाँ महारथी हो। तर पनि अहिले सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूले महसुस गर्नुपर्ने कुरा के छ त भन्दाखेरि उहाँले महारथी भएर एउटा चाहिँ युद्धलाई उहाँले सम्झौतामा टुङ्गाइदिएर जानुभयो। त्यसपछि उहाँ महारथी त बन्नुभयो। अहिले मलाई कसो कसो चाहिँ लाग्छ भने श्रीकृष्ण हुनुभयो कि हाम्रो भीष्म पितामह चाहिँ भएर जानुभयो। उहाँले यो आफूले रथ छोडेर गएपछि कौरवहरूलाई हस्तान्तरण गरेर जानुभयो कि पाण्डवहरूलाई गरेर जानुभयो, विचारणीय कुरा भएको छ। साथसाथै मैले एउटा कुरा के पनि गर्न चाहन्छु भनेपछि गिरिजाप्रसाद कोइराला जो आफ्नो जिन्दगीभर प्रजातन्त्रका लागि समाजवादका लागि लड्नुभयो, उहाँकै नेतृत्वमा भएको 2063 साल वैशाख 4 गते उहाँको अगुवाईमा संसदबाट जुन किसिमको एउटा घोषणा भएको थियो, नेपाली काङ्ग्रेस पनि मलाई लाग्छ विधि विधानमा विश्वास गर्ने पार्टी भएको हुनाले उहाँले संसद 2063 साल संसद जेठ 4 गते संसदबाट जुन किसिमको घोषणा भएको थियो त्यसको एउटा वैधानिक र औपचारिक विसर्जन नगरिकन उहाँ चाहिँ एउटा गणतन्त्रमा जाने उहाँले घोषणा गरिदिनु भयो। म यो दाबीका साथ भन्छु, नेपाली काङ्ग्रेसका साथीहरूले गणतन्त्रको लामो अभ्यास गर्नुभएको थिएन।
आफ्नो अधिकार पद र जनहितको लागि एउटै विचार नभएको मान्छे पनि अलग भएर संस्था खोलेर म यो पार्टी, म त्यो पार्टी, म यो जात, यो धर्म, मेरो यो क्षेत्र, यो वर्ग भनेर जुन हिँडिरहने समाजवादभन्दा अलग विचारको मेरो आदरणीय स्वर्गीय लोकनायक गिरिजाप्रसाद, मेरो विचारमा दाइ नै भन्नुपर्ला अथवा बुवा, उहाँको जुन द्वितीय स्मृतिको दिवसमा फेरि पनि मलाई दुई शब्द बोल्न दिनुभएकोमा मेरो क्लबको तर्फ, हाम्रो क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद।
यो एउटा हामी पद्धति अनुसार जानु पर्थ्यो र पद्धति अनुसार हामीले गर्नु पर्थ्यो। 2009 साल 2009 को दिन 13औं तिथिको दिन उल्का घिमिरेको नेतृत्वमा हामीले मनाएका थियौँ। त्यति बेला पनि जनमुक्ति समितिले हामीहरूलाई र एनडिएफका साथीहरू र लोकतान्त्रिक के अरे माओवादीका साथीहरू पनि उपस्थित हुनुभएको थियो। त्यति बेला पनि हामीहरूलाई उहाँले च्यालेन्ज गर्नुभएको थियो र त्यही सिलसिलामा अहिले सीता सापकोटाले यो आयोजना गर्नुभएको छ र यहाँ हिजो हामीहरूलाई गलत भन्ने साथीहरूले पनि आज आएर हामीलाई सीता सापकोटालाई सहयोग गरेर गिरिजाप्रसाद कोइरालाको द्वितीय स्मृति दिवसमा उहाँहरूले सहयोग गरिदिनु भएको छ। हिजो उल्का घिमिरेलाई सहयोग गरिदिएको भए सायद आज हामी निरन्तरका साथ हामी गङ्गाधर गौतमलाई तल पारेको थियौँ। हिजो गङ्गाधर गौतम ठिकै थियो, उल्का घिमिरे गलत हो भनेर उहाँहरूले हामीलाई कारबाहीमा गर्नुभयो। उहाँहरूले जुटेर होइन, फुटेर होइन, जुटेर जानुपर्छ भन्ने कुराहरू हामीले बारम्बार भनेका थियौँ। त्यति बेला हामी फुटेर जाँदाखेरि 2009मा आइसिसीको चुनाव हुँदाखेरि तपाईँहरूले परिणाम देख्नुभएको थियो। टुटेर जाँदा के हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई आउँछ। यदि जुटेर जानुभयो 2011मा हेर्नुहोस्, 2005 मतदाता 19 उसमा जम्मा जन्म समितिको 784 सिट थियो, जसमा कि कृष्णप्रसाद रेग्मीले पनि अध्यक्षमा उम्मेदवार दिनुभएको थियो। हामीले होइन जुटेर जानुपर्छ, फुटेर नजाउँ, हामीले हाम्रो बटम लाइन भनेको अध्यक्ष जिताउनु छ। 784 जसको भोटर लिस्टमा नाम छ त्यसले किन हामी अध्यक्ष पद एनआरएनको अध्यक्ष पद जित्न सफल भयौँ त? यसरी नै हामी भनेर सबै हामी मात्रै ठुलो भनेर नहिँडौँ, हामी सानालाई पनि आदर गर्न सिक्यौँ भने अवश्य नै हुन्छ।
आजभन्दा 2 वर्ष अगाडिको मलाई आज याद आइरहेको छ, जब गिरिजाप्रसाद कोइराला बित्नुभयो भनेर चाहिँ मिडियामा आयो, त्यसपछि सायद ठुलै हट मलाई पनि परेको थियो। म पनि एकदमै मर्माहित भएको थिएँ जसरी यहाँहरू हुनुभएको थियो। र त्यो दिनको केही समयपछि साथीहरूले उहाँको यो शोक सभाको आयोजना गर्नुभएको थियो यो बोनकेतन लाममा, मलाई लाग्छ, मलाई सम्झना छ। र त्यतिखेर हामीहरू सबै भावविह्वल भएका थियौँ, किनभने हाम्रो देश एउटा राजनैतिक एउटा निकासतिर लागिरहेको बेला अचानक उहाँको एउटा मृत्युले त्यसलाई अलिकति पूर्णविराम दिन्छ कि भन्ने हामीहरूले जुन सोचेका थियौँ, र वास्तवमै अहिले देशको स्थिति हेर्दा पनि लगभग त्यस्तै स्थितिमा गुज्रिरहेको छ। यो सत्य कुरा हो। त्यस कारणले हामीले उहाँलाई सम्झनै पर्छ। सायद आयोजना जनसम्पर्कका साथीहरूले गर्नुभयो होला, उहाँ मध्येका कोही नेतृत्व वर्गले गर्नुभयो होला, तर गिरिजाप्रसाद कोइरालाज्यू भनेको तपाईँ हामी सबैसित जोडिएको एउटा नेतृत्व हुनुहुन्छ भनेर मैले यसरी चाहिँ भन्न चाहन्छु।
आज मिति 2068 साल चैत्र 6 गते तदनुसार 19 मार्च 2012 को यो अवसरमा हामी बेल्जियमको लुभेनको सुन्दर सहरमा बसेर स्वर्गीय गिरिजाप्रसाद कोइरालाको विभिन्न पक्षहरूमा छलफलका साथै उहाँको मृत आत्माको चिरशान्तिका निमित्त आफ्नो क्षेत्रबाट श्रद्धासुमन व्यक्त गरिरहेका छौँ। मलाई लाग्छ हामी सबैले देखिरहेका छौँ, मेरो पृष्ठभूमिमा गिरिजाप्रसाद कोइराला हामीलाई हातले सम्बोधन गरिरहनु भएको छ, हात देखाएर सम्बोधन गरिरहनु भएको छ। मलाई जहाँसम्म सम्झना छ, तत्कालीन अवस्थामा श्री 5 को सरकार ज्ञानेन्द्र विक्रम शाहदेवले आफ्नो अध्यक्षतामा शासन सत्ता हातमा लिएर देशको बागडोर सम्हालिरहेको अवस्थामा नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला तत्कालीन अवस्थामा महाराजगञ्जको निवासमा उहाँलाई शाही सैनिकहरूले घेरेर उक्त निवासमा नजरबन्दको अवस्थामा राखिएको थियो। काठमाडौँ सहर लाखौं जनलहर फैलिएको अवस्थामा गिरिजाप्रसाद कोइरालालाई मिडियासँग, जनतासँग र कसैसँग पनि सम्पर्क गर्ने अवस्था दिएको थिएन। त्यो अवस्थामा उहाँले घरको छतमाथिबाट काठमाडौँमा उर्लेको जनसहारलाई हातले सम्बोधन गर्दै हुनुहुन्थ्यो।
भनिरहनुहुन्थ्यो र एउटा पूर्वाञ्चल भेलाको क्षेत्रीय भेला थियो, त्यतिखेर उहाँले भन्नुभएको थियो धरानमा। र उहाँले जुन शब्द जहिले पनि भन्नुहुन्थ्यो कि मैले जे भन्छु त्यो गर्छु नै। तपाईँ हामी जस्तो एउटा व्यक्ति, तपाईँ हामी जस्तो एउटा समाजमा एउटा समाजप्रति दायित्व बोक्नेले यो शब्दलाई भुल्नुहुन्न जस्तो मलाई जहाँसम्म लाग्छ, किनभने यो यथार्थ कुरा हो। तपाईँ हामीले जे बोल्छौँ त्यो बोलेको कुरालाई एउटा कार्यान्वयन पक्षमा तपाईँको एउटा चाहिँ प्रयोगमा ल्याउनु सक्नुपर्छ जस्तो मलाई आफूलाई अनुभूति लाग्छ। र उहाँप्रति मेरो अन्तमा भन्नुपर्दाखेरि आजको यस द्वितीय स्मृति दिवसमा फेरि पनि मेरो शब्द सुमन दुई शब्द यहीँ उहाँलाई अर्पण गर्दै।
हामीले गिरिजाप्रसाद कोइरालाको स्मृति दिवस 2010 मा पनि मनाएका थियौँ र त्यस अवस्थामा हामी अलिक फरक ढङ्गबाट प्रस्तुत भएका थियौँ र त्यतिखेरै मैले भनेको थिएँ कि हामी दोस्रो पटक उपस्थित हुँदाखेरि एकसाथ उपस्थित हुनेछौँ, तर दुर्भाग्यपूर्ण आज पनि त्यो अवस्था रहेन। हामीले धेरै प्रयास गरेका थियौँ। त्यसैले सबभन्दा पहिला उहाँप्रति सदा सुमन व्यक्त गर्दै त्यो परिस्थिति आउनुको कारण के थियो त त्यसतर्फ म जान चाहन्छु। हामीले विगतका केही वर्षहरूमा अर्थात् सेप्टेम्बर 11, यो अलिकति चर्चित डेट नै हो, अमेरिकामा पनि घटना घटेको थियो र बेल्जियममा पनि जनसम्पर्क समितिमा सेप्टेम्बर 11 2009 कै दिन घटना घट्यो। त्यो दुःखद थियो, हामीले चाहेर होइन। र त्यो दुःखद घटना सँगसँगै हामीले हाम्रो संस्थालाई सुदृढीकरण गर्नको लागि हामी अलग रहेर पनि प्रयास गर्यौँ र एकै ठाउँ भएपछि अझ सजिलो होला कि भनेर पनि हामी लागि नपरेका होइनौँ, हामीले त्याग गर्यौँ। र त्यो अवस्थामा म अर्थात् कमल सिटौला त उहाँहरूको लागि एउटा साह्रै अप्ठ्यारो मान्छे थिएँ र म केही समय शान्त भएर पनि बसेँ। र यो विगत 6 महिनामा म कुनै पनि कार्यक्रममा खासै सक्रियता देखाइनँ, तर टाढाबाट निहालेर हेरिरहेको थिएँ।
उहाँको जीवनीको बारेमा भन्दा पनि बढी यहाँ राजनीतिक चर्चा परिचर्चाहरू बढी भए, किनकि आजको सन्दर्भमा भन्दा हामी बाहिर गयौँ। गिरिजाप्रसाद कोइरालाको बारेमा हामीले अहिले सम्झाउनु पर्दाखेरि नेपाली इतिहासमा, नेपालको राजनीतिक इतिहासमा मात्रै नभएर दक्षिण एसियाको राजनीतिक इतिहासमा पनि उहाँ एउटा नायक हुनुहुन्थ्यो। मैले त्यो अर्थमा मान्छु गिरिजाप्रसाद कोइरालालाई। उहाँले 2003 सालबाट पहिलो राजनीति सुरु गर्नुभएको थियो, जुन राजनीति विराटनगर जुटमिलबाट सुरु भएको थियो। त्यति बेला उहाँको साथमा मनमोहन अधिकारी पनि हुनुहुन्थ्यो। जुन जुटमिल आन्दोलन थियो, त्यो आन्दोलन सँगसँगै उहाँको राजनीतिक करियरले कहिले पनि विश्राम लिएन। नेपालको लोकतन्त्र र प्रजातन्त्रको लागि मात्रै होइन, उहाँले भुटानको प्रजातान्त्रिक आन्दोलनमा पनि सशक्त रूपमा अगाडि बढाउनुपर्छ, त्यहाँ पनि प्रजातन्त्रको लागि त्यहाँका जनतालाई बुझाउनुपर्छ, सम्झाउनुपर्छ भनेर उहाँले आफ्नो देशलाई छोडेर भुटानका जनतालाई प्रजातन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो, त्यो उहाँका त्यहाँका जनतालाई सिकाउनु पनि उहाँ देश छोडेर भुटानमा गएर पनि त्यहाँका जनताहरूको बिचमा घुलमिल हुनुभयो।
प्रवासमा रहेका नेपालीहरू आफ्नो मुलुकको एउटा विशिष्ट व्यक्तित्वहरूको हरेक घटना परिघटनाहरूलाई हामीले विश्लेषण गरेर प्रवासको भूमिमा एउटा समुन्नत जीवनयापन गर्नको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। यस अर्थमा विशेष त यो लोकतान्त्रिक आन्दोलनलाई नेपालको राजनीतिक परिघटनामा अत्यन्तै जटिल अवस्थामा एउटा नेतृत्व गरेर जुन किसिमको एउटा लोकतान्त्रिक व्यवस्थाको स्थापनाको लागि उहाँले दिनुभएको कन्ट्रिब्युसनलाई आज हामीले प्रवासमा र सबै खालका विचार, आस्था र क्षेत्रका साथीहरू बसेर उहाँको सम्मानमा दुई शब्द श्रद्धाञ्जली व्यक्त गर्न गइरहेका छौँ। र यो एउटा विशेष अवसरमा म यहाँहरू सबैलाई के हार्दिक अनुरोध गर्दछु भने हामी जुन प्रजातन्त्रको अझै विकसित शब्द हामीले लोकतन्त्र भनेर हामीले यसलाई प्रयोग गरिरहेका छौँ र यसको प्रयोगको सँगसँगै यसलाई आत्मसात पनि गरिनु पर्दछ।
स्मृति अवसरमा भावपूर्ण रूपमा लोकनायकज्यूलाई श्रद्धासुमन प्रकट गर्दै उहाँले प्रतिपादन गरेका, उहाँले देखाएका मार्गहरूमा थप इँटाहरू थप्ने अभिप्रायका साथ आउनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन टक्राउँदै आजको यस स्मृति दिवसको दिनमा उहाँको यस टेबलमा राखिएको तस्बिरको मार्फत उहाँले छोडेर गएका कृतिहरूको मार्फत म पुनः श्रद्धासुमन प्रकट गर्न चाहन्छु।
प्रसाद कोइराला बहुआयामिक मात्र नभइकन तपाईँको हर नेपालीका लागि प्रेरणाका स्रोत र नेपाली क्रान्तिलाई मूर्त रूप दिनका लागि जुनसुकै खाले कुर्बानी गर्न पनि पछि नपर्नुभएका एक महामानव लोकनायक त श्रद्धासुमन महानायकप्रति। बाँकी अब थुप्रै कुरा गर्न गयौँ भने केही साथीहरूले, हाम्रा मित्रहरूले भनिसक्नुभयो कि समिति दुईटा बनेसम्मका कुराहरू, तपाईँको नेपाली जनसम्पर्क समिति बेल्जियम 2000मा गठन भए पश्चातका उतार चढावहरू, त्यसभन्दा पछाडि आइपुग्दाखेरि सर्वसम्मतको नेतृत्व चयन सुशील दाईको उपस्थितिमा हुँदा पछाडिका कुराहरू, त्यसपछि सहमति परिपालना नभएका कारण समिति विभाजित भएका अवस्थासम्म, त्यस पछाडि केन्द्रले पटक पटक परिपत्र मार्फत कमिटी दुई कमिटी रहन आवश्यक देखिँदैन, तपाईँहरू मिल्नुहोस् भनेर भनिरहेको अवस्था पछाडि जनसम्पर्क समिति खासैमा भन्नुपर्दा छातीमा हात राखेर भन्ने हो भने बेल्जियमको जनसम्पर्क समितिले वैधानिक हैसियत गुमाइसकेको अवस्था छ। त्यसकारण पनि आजको यस कार्यक्रम जो सीताजीको नेतृत्वमा आह्वान भयो र त्यो कार्यक्रममा उपस्थित नहुनका लागि जुन खाले प्रपोगन्डाहरू मचाइए, प्रचारहरू गरिए, वास्तवमा त्यसलाई गलत हो भन्ने बुझेर नै तपाईँ हामी यहाँ उपस्थित भयौँ भन्ने मलाई लाग्छ। जस्तै जनसम्पर्क समिति जसले आफ्नो वैधानिक हैसियत गुमाइसकेको छ, जो समयमा अधिवेशन गर्न नसकेको अवस्था छ, पटक पटक अधिवेशन स्थगित भएको छ, फेरि यहाँको नेतृत्व अधिवेशन गर्न चाहँदैन, सधैँ छलछाम गरेर अध्यक्षको पहरी कुदिराख्न चाहन्छ। यस्तो खाले जनसम्पर्क समितिको अहिले पनि यो समिति जिउँदो छ, यसका अध्यक्ष छन् अथवा अरू कोही छ, हामी पनि समितिका सदस्य हौँ भन्ने खाले नैतिक अधिकार हामीमा रहन्न भन्ने मलाई लाग्छ। र म अन्य सङ्घ संस्थाका मित्रहरूलाई पनि के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले कुनै कार्यक्रम गर्दा गरिराख्दा अर्कोचोटि जनसम्पर्क समिति अहिले यहाँ विहीन छ, छैन, त्यसकारण जनसम्पर्क समितिलाई आमन्त्रण नगर्नु हुन म हार्दिक अनुरोध गर्दछु।
वन बल्दै जाओस्। नेपाली काङ्ग्रेसले कम्तीमा पनि वर्षमा एकपटक नयाँ वर्ष त्यो आउँछ जुन, त्यसलाई धुमधामका साथ आत्मीयताका साथ मनाउन पाइयोस्। नेपाली काङ्ग्रेसको आयोजनामा, नेपाली काङ्ग्रेसले आयोजना गरेका विभिन्न पर्वहरूमा सगर्व साथीहरूसँग अङ्कमाल गरेर बस्न पाइयोस् भन्ने नेपाली काङ्ग्रेसको चाहना थियो। ती साथीहरूको चाहना अहिलेसम्मका साथीहरूबाट त्यो पुरा त हुन पाएको छैन, तर मलाई आशा छ आज जुन दियो बल्न गइरहेको छ त्यो दियोले त्यो इच्छा, तपाईँ हाम्रो इच्छा पुरा हुनेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
गिरिजाप्रसाद कोइराला एक मेरो बुझाइमा, मेरो ख्यालमा गिरिजाप्रसाद कोइराला एक राष्ट्रवादी प्रजातन्त्र प्रेमी नेपाली नागरिक हुनुहुन्थ्यो। उहाँले प्रजातन्त्रको लागि आफ्नो सम्पूर्ण जीवनको बलिदान लगाउनुभयो, त्याग तपस्या गर्नुभयो। म यहाँहरूलाई के अनुरोध गर्छु भने जुन आज हामी गिरिजाप्रसाद कोइरालाको तस्बिरलाई टाँगेर उहाँको द्वितीय स्मृति दिवस मनाइरहेछौँ, उहाँले दिनुभएको एडभाइसहरू, सुझावहरूलाई फलो गरौँ। यहाँ आज वर्ष दिनमा एक दिन टुल टाँगेर गिरिजाप्रसाद कोइरालाको फोटोमा माल्यार्पण गरेर उहाँ यतिमा मात्रै सीमित नराखौँ कि उहाँले दिनुभएको विचार र सिद्धान्तलाई अगाडि बढाउँ। उहाँले दिनुभएको, गर्नुभएको त्याग र तपस्या राष्ट्रप्रति, राष्ट्रवादप्रति समर्पित हुनु। आज दुई दिन यहाँ हामी बसेर भाषण गरेर मात्र उहाँको विचारलाई हामीले सम्मान गरेका छौँ जस्तो मलाई लाग्दैन।
आज महानायकले महाप्रस्थान गरेको दोस्रो वर्षको अवसर हो। पहिलो वर्ष उल्काजीहरूले भने जस्तै, कमल सिटौलाजीले भने जस्तै हामी दुईतिर थियौँ, अलग अलग हामीले कार्यक्रम मनाएको सत्य हो। हामी संस्थापन पक्षमा थियौँ, उहाँहरूले चाहिँ अलग्गै पुनर्गठन गर्नुभएको थियो, उहाँले आफ्नो ढङ्गले मनाउनु भएको थियो र हामीले आफ्नो ढङ्गले मनाएका थियौँ। र त्यसै क्रममा प्रथम स्मृति दिवस सङ्घले, संस्थाले, सङ्गठनले आधिकारिक ढङ्गले मनाउने हामीले अपेक्षा राखेका थियौँ। पोहोर साल संस्थाले चाहिँ गिरिजाप्रसाद कोइरालाको स्मृति दिवस आधिकारिक ढङ्गले नराख्ने भएपछि हाम्रो संस्थाको अध्यक्ष ध्रुव दाई चाहिँ सक्रिय भएर उहाँले आफ्नो घरमा सानो स्मृति कार्यक्रम राख्नुभएको थियो। हामीले सानो रूपमा त्यसरी फोहोर मनाएका थियौँ भने अहिले पनि हामीले संस्थाले चाहिँ कार्यक्रम राख्छ होला। महानायकको गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको मात्रै नभएर सारा मुलुकको, सारा गणतन्त्र नेपालको नेता भइसकेको अवस्थामा उहाँलाई चाहिँ स्मरण गरिन्छ होला भनेर हामीले आशा राखेका थियौँ। र गएको महिनासम्म, यही महिनाको मार्च 4 तारिकसम्म हामीले पर्खेका थियौँ। सायद कार्य समितिको बैठक थियो, कार्य समितिले चाहिँ यस विषयमा निर्णय गर्छ र आधिकारिक ढङ्गले कार्यक्रम गर्छ र हाम्रा श्रद्धेय नेतालाई हामी स्मरण गर्न पाउँछौँ भन्ने आशामा थियौँ। त्यो आशा त्यो बैठकले तुषारापात गरिदियो। त्यसको ठिक उल्टो हाम्रा कार्य समितिका, नेपाली जनसम्पर्क समितिका कार्य समितिका
हल्ला नगर्नु न भाइ, पछाडि हल्ला नगर्नु त।
दुईजना उपाध्यक्षहरूलाई कारवाही गर्ने त्यो बैठकले निर्णय गर्यो र अहिले वर्तमान कार्य समितिबाट हाम्रा उपाध्यक्ष दुवै माधव सापकोटा र प्रेम गुरुङलाई त्यहाँबाट हटाइएको छ। उहाँहरूले विपरीत निर्णय गर्नुभयो, त्यसलाई हामीले आपत्ति जनायौँ र त्यस्तो इम्पोर्टेन्ट समयमा, महत्त्वपूर्ण समयमा जबकि दुईपल्ट अधिवेशन आह्वान भइकन स्थगित भइसकेपछिको पहिलो बैठक थियो, त्यो बैठक आयोजना गर्नको लागि हामीले धेरै कन्सल्टेसन गरेका हौँ, आपसमा धेरै वाद विवाद गरेका हौँ, धेरै सरसल्लाह गरेका हौँ र मिलेर सबै साथीहरू बैठकमा उपस्थित हुन सक्ने वातावरण बनाउनु पर्छ, सबै साथीहरू उपस्थित हुनुपर्छ र अधिवेशनको लागि हामी चाहिँ एक भएर अगाडि बढ्नुपर्छ भनेर हामीले धेरै ठाउँमा कुराकानी गरेका हौँ। सहमतिका प्रयासहरू पनि भएका हुन् र मौखिक सहमति पनि भएका हुन्, तर व्यवहारमा निर्णय गर्दाखेरि उहाँहरूले उल्टो निर्णय गरिदिनु भयो। तसर्थ हामी त्यो बैठकमा उपस्थित हुन पनि सकेनौँ, अधिवेशनको एजेन्डा पनि आएन र उहाँहरूले त्यसको ठिक उल्टो दुईजना उपाध्यक्षलाई कारवाही गरेर हटाइदिनु भयो। त्यसप्रति हामीले आपत्ति जनाउँदै त्यसको विरोध स्वरूप पनि गिरिजाबाबुको प्रति श्रद्धा राख्नु, उहाँको स्मरण गर्नु आफ्नो ठाउँमा थियो भने उहाँहरूले जुन गलत प्रवृत्ति देखाउनु भयो त्यसको विरोध गर्नु पनि यो कार्यक्रमको उद्देश्य हो र त्यस बारेमा पनि हामी यसपछि कदम चाल्न जाँदैछौँ। त्यो पनि फेरि अहिले हामीले विद्रोह गर्न गइरहेका होइनौँ। नेपाली जनसम्पर्क समितिले समयमा अधिवेशन गर्न सकेको छैन, दुई दुईपल्ट अधिवेशन गरेन, वैधानिक अस्तित्व समाप्त भइसकेको छ। 6 महिनासम्म कार्य समितिले म्याद थप्न सक्थ्यो, त्यो पनि सिद्धिसक्यो समय। अहिले चाहिँ नेपाली जनसम्पर्क समिति केन्द्रमा गएर झुन्डिएको छ र केन्द्रको पत्रको आधारमा उहाँहरूले आफूलाई वैधानिक ठानी गर्नुभएको छ र हामीलाई लाग्छ वैधानिक हुनको लागि यहाँका सम्पूर्ण साथीहरूको जो अधिवेशन हुन्छ त्यो फ्लोर ओपन नभइकन, त्यो फ्लोरको मिति घोषणा नगरिकन तपाईँहरूले वैधानिकता प्राप्त गर्न सक्नुहुन्न। त्यसको लागि पहिला तपाईँहरूले चाहिँ अधिवेशनको तृतीय अधिवेशनको मिति घोषणा गर्नुहोस्। मिति घोषणा गरिसकेपछि तपाईँहरूको अधिकार फेरि पुनर्जीवित हुन्छ र तपाईँहरू तदर्थ समितिमा परिणत हुनुहुन्छ, बल्ल तपाईँ वैधानिक हुनुहुन्छ भनेर हामीले भनेका छौँ। होइन भने हाम्रो के सहयोग चाहिन्छ, तन मन धनले अधिवेशन सम्पन्न गर्नको लागि हामी तयार छौँ, हामीले भनेकै छौँ। उहाँहरूले मान्नु भएन र यी कामहरू भइरहेका छन्। यही बारे सम्पर्क समितिलाई रोग लागेको छ, ऊ रोगी भएको छ र त्यस जनसम्पर्क समितिको यो आन्तरिक मामला हो, उहाँहरूले मिलाउनुपर्छ, उहाँहरूकै यो समस्या हो भनेर समाज उम्किन हुँदैन जस्तो मलाई लाग्दछ। यहाँ एनआरएन पनि छ। मैले एउटा लन्डनको एउटा मलाई याद हुन्छ, लन्डनमा पनि यति एसोसिएसनमा एउटा विवाद परेको थियो। त्यो विवादमा त्यहाँको एनआरएनले हस्तक्षेप गरेको थियो र घलेजी के रे के गले हुनुहुन्थ्यो अध्यक्ष, उहाँले चाहिँ प्रयास गर्नुभएको थियो र त्यस सम्बन्धमा यहाँको एनआरएनले पनि अहिले हाम्रो जानकी दिदी अध्यक्ष हुनुहुन्छ, यहाँभन्दा अगाडि मैले पिजी दाईलाई पनि भनेको थिएँ, पिजी दाई भन्दा हेर्नुहोस् पिजी दाई, हामी कहाँ रोग लाग्यो, हामीले यो रोग चाहिँ रोगलाई उपचार गर्न बहुतै प्रयास गरेका छौँ, यो दुष्प्रवृत्तिको प्रवृत्तिको विरुद्धमा हामी लड्दा लड्दा थाक्न लाग्यौँ, तपाईँले पनि अलिकति हस्तक्षेप गर्नुपर्छ। उहाँ अध्यक्ष हुँदाखेरि अलिकति हस्तक्षेप गर्नुहोस्, हेर्नुहोस् जनसम्पर्क समिति बिग्रियो भने यो सारा सोसाइटी नै के हुन्छ, नेपालीहरूको सोसाइटी नै दुर्गन्धित हुनसक्छ, अलिकति तपाईँले चासो राखिदिनु पऱ्यो भनेको थिएँ। पिजी दाई साँच्चै हुनुहुन्छ। अहिले हाम्रो जानकी दिदी हुनुहुन्छ, जानकी दिदी एनआरएनको अध्यक्ष, उहाँ तटस्थ व्यक्ति हो र पनि काङ्ग्रेसको नजिक भनेर मात्रै होइन कि एउटा सिङ्गो समाजको नेताको हैसियतले उहाँले पनि चासो राख्नुपर्छ र आफ्ना आफ्ना पर्सनल व्यक्तिगत विचारहरू हुन्छन्, तर म पर्सनल्ली व्यक्तिगत रूपमा भन्दाखेरि जनसम्पर्क समिति दुईतिर होस् भन्ने मेरो चाहना कहिले पनि छैन। यो एकदमै दुःखको कुरा छ। त्यसै कारणले अब यस्तो आजको श्राद्धको दिन हो, पुण्यतिथिको दिन हो, गिरिजाबाबुको यस कार्यक्रममा र मेलमिलापको कार्यक्रममा हरेक कार्यक्रममा हाम्रो आन्तरिक कुरा मात्रै सुनाइरहनु पर्दा हामी धेरै नै दुखित छौँ, हामीलाई खुसी लागेको छैन, तर पनि बाध्यता छ के गर्ने, आन्तरिक कुराहरू नसुनाइकन, इष्टमित्रहरूलाई छरछिमेकीलाई नसुनाइकन र हामी यतिकै पनि खलनायकमा परिणत हुन सक्छौँ।
आजको यो लोकतान्त्रिक आन्दोलनका सर्वोच्च कमान्डर लोकनायक गिरिजा प्रसाद कोइरालाको यो द्वितीय स्मृति दिवस मनाउन गइरहेको यस कार्यक्रमको सभापति गरिरहनुभएका मेरो प्रिय साथी सीता सापकोटाज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका संस्थापक अध्यक्ष तथा आज यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु ध्रुव दाजुज्यू, आजको यस कार्यक्रममा हुन त विविध पक्षहरूको आज विश्लेषण गरिएको छ, तर पनि मलाई लाग्छ आजको यस कार्यक्रम हाम्रा लोकतान्त्रिक आन्दोलनका सर्वोच्च कमान्डर र मैले भन्नै पर्छ राष्ट्र नेता, राष्ट्र प्रमुख बीपी गिरिजाप्रसाद कोइरालाज्यूको हुन त उहाँको विश्लेषण पनि नभएको होइन, धेरै वक्ताहरूले विश्लेषण गरिसक्नु भएको छ, तर पनि आजको यस स्मृति दिवसको उपलक्ष्यमा मैले भन्नै पर्छ उहाँ नेपाली काङ्ग्रेसका नेता मात्र होइन, उहाँले देशमा आफ्नो कुन स्थान जमाइसक्नु भएको छ भन्ने कुरा मैले वर्णन गरिराख्नु पर्दैन, किनकि हामी पनि यही पुस्ताका छौँ, उहाँ पुरानो पुस्ता पनि हुनुहुँदैन। त्यसैले गर्दा यो छोटो समयमा म उहाँको विषयमा छोटो जानकारी मलाई भन्न मन लागिरहेको छ। र उहाँ सात दलका नेता र देशलाई शान्तिपूर्ण तरिकाले देशमा आर्थिक क्रान्ति, राजनीतिक क्रान्ति, सामाजिक क्रान्ति ल्याउनको लागि एउटा निष्कर्षमा पुर्याउनको लागि, शान्ति निष्कर्षमा पुर्याउनको लागि उहाँले सात दलको नेतृत्व गरिसक्नु भएको छ र उहाँ राष्ट्रको नेता हुनुहुन्छ। र उहाँलाई म आज काङ्ग्रेसको नेता मात्र भनेर म उहाँको नाममा स्मरण गरिरहन मलाई मन छैन, किनकि उहाँले आफ्नो स्थान देशको प्रमुख स्थान प्राप्त गरिसक्नु भएको उहाँ नेता हुनुहुन्छ। र भन्दा भन्दै पनि उहाँको पृष्ठभूमिलाई मैले केलाउनै पर्ने हुन्छ। उहाँ आफू इन्डियामा रहँदासम्म पनि नेपाली काङ्ग्रेसको लागि जिलो ज्यान दिएर लागिरहनुभएका हाम्रा आदरणीय नेता हुनुहुन्छ।
यो बीपी स्मृति प्रतिष्ठान त्यो परिकल्पना हो जसमा सबै साथीहरू नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने सबै साथीहरूलाई समेट्न सकियोस् र त्यो भावना बोक्ने साथीहरूलाई एकै थलोमा ल्याउन सकियोस् र बेल्जियममा नेपाली काङ्ग्रेसका साथीहरू एउटा उत्साहका साथ अगाडि बढ्न सकियोस् भन्ने अभिप्रायले स्थापना गर्न गइरहेको हो। र त्यो मात्रै होइन, समाजका अन्य बुद्धिजीवी वर्गहरू पनि यसमा संलग्न गराउने कुरा हाम्रा महासमिति सदस्यज्यूले जानकारी गराइसक्नु भएको छ।
उहाँ नेपाली क्रान्तिका जुनसुकै यहाँ विभिन्न व्याख्या पनि भए, कहिले राणा शासनको कालमा अथवा पञ्चायती कालमा उहाँका आन्दोलनमा भिडेका अथवा उहाँले आन्दोलनमा बाटै चाहिँ दिएका चाहिँ आवाजहरू र उहाँ बिस्तारै स्थापित हुँदै गइसकेपछि अन्तिम अवस्थामा उत्तरार्धमा, जीवनको उत्तरार्धमा आएर उहाँले सिङ्गो मुलुकको लागि मात्र नभएर प्रजातान्त्रिक समाजवादको सन्दर्भमा, लोकतान्त्रिक अभ्यासको सन्दर्भमा विश्वलाई समेत छोटो समयमा राजशाहीको अन्त गरी जुन लोकतन्त्रको स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँको सबभन्दा ठुलो विशिष्ट पक्ष भनेको नै त्यही थियो। मलाई दुःखकै कुरो हो, बेल्जियम काङ्ग्रेसमा विवाद छ भनेर बाहिर आएका चाहिँ आवाजहरू, म्यासेजहरू अब दुःखका साथ भन्नुपर्छ। मैले आज यहाँ देखिरहेको छैन, मेरा कतिपय साथीहरू मित्रहरू यहाँ हुनुहुन्न। लोकनायकप्रति श्रद्धा सुमन गर्न चाहिँ आउनलाई चाहिँ उहाँहरूलाई किन अप्ठ्यारो पर्यो है, मैले दुःखका साथ भन्नुपर्छ र उहाँहरूलाई सम्झाउनु पनि पर्छ, उहाँहरू नआउनु उहाँहरू गलत सोच हो। र यो कार्यक्रम मनाइयो त किन मनाइयो भन्ने सन्दर्भमा संस्थाले कुनै पनि कार्यक्रमहरू संस्थागत गर्न नखोजेको अवस्थामा हामी आधा जीवन चाहिँ जिन्दगी चाहिँ नेपाली कङ्ग्रेसको अभियानमा अर्पण गरिसकेका साथीहरूले कमसेकम उहाँको चाहिँ एउटा चाहिँ स्मृति दिवसमा उहाँलाई सम्झन पनि नपाउने, यसलाई के भन्नुहुन्छ तपाईँले? कुनै यो प्रजातान्त्रिक प्रक्रिया हो त? यो त एउटा तानाशाही हो। तर उहाँहरूले मलाई किनभने दुःख लाग्यो, आज बिहान चाहिँ मैले त्यो म्यासेज हेरेको, औपचारिक रूपमै मिडियामा चाहिँ फ्याँकेर चाहिँ त्यो कार्यक्रममा नगइदिनुहोस् भनेर चाहिँ जनसम्पर्क समितिको अध्यक्षज्यूले आग्रह गर्नुभएको रहेछ। तर मलाई
मैले भन्नै पर्ने हुन्छ साथीहरू, आज यो कार्यक्रम गर्दै गर्दा हिजोको दिनसम्म पनि जनसम्पर्क समितिले गर्छ होला भनेर मैले धेरै ठुलो आशा गरेँ। मलाई यहाँनिर दुईटा स्पष्ट धाराहरू हाम्रा साथीहरूको बीचमा देखिएको थियो। बीचमा म नेपालबाट आएँ। आइसकेपछि मैले आफ्नो तह र तब्काबाट पनि मैले मिलाउन साथीहरूलाई प्रयत्न गरेकै हुँ। गर्दाखेरि पनि एउटा पक्ष यति यस्तो किसिमको एउटा अहंकार लिएर बसिरहेको पक्ष मैले पाएँ, जो अहिले नेतृत्वमा छु भन्नुहुन्छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनु भएन, नआउँदा राम्रो लाग्यो भने तपाईँहरूलाई धन्यवादै छ। तर म तपाईँहरूलाई शुभकामना पनि के दिन चाहन्छु भने साथीहरू, गिरिजा प्रसाद कोइराला भन्दा, विश्वेश्वर प्रसाद कोइराला भन्दा, अहिलेको आदरणीय नेता सुशील कोइराला भन्दा माथि तपाईँहरू कोही पनि हुन्न। उहाँहरूसँग पनि परामर्श लिएर यस गिरिजा प्रसाद कोइरालाको प्रतिष्ठानका संरक्षक आदरणीय सुजाता कोइराला जो पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँको शुभकामना लिएर यो कार्यक्रमको थालनी मैले गरेको हुँ। र मलाई लाग्छ, मलाई राम्रैसँग थाहा छ, समाजभित्र राजनीतिक गतिविधिहरू आफूले बढाउँदै गर्दा, एउटा आदरणीय नेताको स्मृतिमा कुनै कार्यक्रम गर्दै गर्दा कुनै बन्धन, कुनै बाधाले मलाई अड्काउँछ जस्तो मलाई लागेन, जसले गर्दा यो कार्यक्रम गरेँ। र यसमा गल्ती अथवा ठिक अथवा जस अबजस र भोलि हिजोदेखि आएर भोलिसम्मका आएका विभिन्न विज्ञप्तिहरूको प्रतिवाद गर्न पनि म तयार छु। साथीहरू, मलाई लाग्छ मैले कुनै पनि बाटो बिराएको छैन। नेपाली काङ्ग्रेसको एउटा सदस्य, एउटा इमान्दार सिपाही भएको नाताले एउटा नेतालाई सम्झन पाउनु मेरो अधिकारको क्षेत्रभित्र पर्दछ। प्रसाद कोइराला नेपाली काङ्ग्रेसको मात्रै नेता हुनुहुन्थेन, उहाँ दक्षिण एसियादेखि आज अन्तर्राष्ट्रिय जगतले मानेको एउटा जुझारु नेता हुनुहुन्थ्यो। त्यस्तै नेपालभित्र पनि हिजो विस्तृत शान्ति सम्झौता, 12 बुँदे विस्तृत शान्ति सम्झौता गर्नेदेखि लिएर संविधान सभाको चुनाव पश्चात पनि मरणासन्न अवस्थामा एउटा हस्पिटलमा एउटा बेडमा बस्दै गर्दा पनि उहाँले भन्नुहुन्थ्यो, विभिन्न राजनीतिक दलका प्रमुखहरूलाई भन्नुभएको थियो, अब म त जाँदैछु, म सायद धेरै रहँदिनँ होला, तर यो शान्ति र संविधान टुङ्गोमा पुर्याउनलाई यो तपाईँहरूको जिम्मामा, तपाईँहरूको काममा छोडेर जाँदैछु भन्नुभएको थियो। भने आज विपक्षका साथीहरूलाई समेत यसरी समेटेर लाने एउटा दूरदर्शी नेतालाई आज हामीले स्मरण गर्दै गर्दा कहीँ कतै बाधा र अडचन आउँछन् भने यसको सम्पूर्ण जवाफदेही अथवा योसँग मुकाबिला गर्न सीता सापकोटा तयार छ। यो मैले तपाईँहरूलाई स्पष्ट रूपमा जानकारी गराउनुपर्छ। मैले चाहेर या नचाहेर म चाहन्थिनँ कुनै पनि मिडिया मार्फत बाहिर गएर आफ्ना पार्टीका टीका टिप्पणीहरू खपुरो मैले व्यक्त गरौँ, म चाहन्थिनँ। हिजो बेलुका राति 12 बजेसम्म पनि मसँग बार्गेनिङ भएको छ आदरणीय गङ्गाधर गौतमजीको कि यदि त्यो कार्यक्रममा मलाई प्रमुख अतिथि बनाइन्छ भने कार्यक्रम गर्न ठिक हो। तर हिजै दिउँसोसम्म उहाँले भन्दै हुनुहुन्छ तपाईँहरूले कुनै विधि र विधानभन्दा माथि गएर तपाईँहरूले प्रक्रिया नअपनाइकन तपाईँहरूले किन कार्यक्रम गर्दै जानुभयो, यो अत्यन्त आपत्तिजनक छ भनेको व्यक्तिले बेलुका प्रमुख अतिथि पाए भने यो कार्यक्रम सबै ठिक हुन्छ भनेर बार्गेनिङ गर्न आउनुभयो। मैले भने हाम्रो माझमा धेरै आदरणीय नेताहरू हुनुहुन्छ, प्रमुख अतिथिको पनि बार्गेनिङ नगर्नुहोस्, सभापतिको पनि बार्गेनिङ नगर्नुहोस्, आउनुहोस् गङ्गाधर गौतमजीलाई उच्च आफ्नो ठाउँमा आफ्नो मर्यादा अनुसार हामीले राख्न आसन र भाषण दुवैको व्यवस्था मिलाउँछौँ भन्दै गर्दा त्यति त्यो मेरो भनाइ पश्चात तुरन्त निक्लेको वक्तव्य हो। यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। समाजमा लडिरहने हिजो तानाशाहदेखि पञ्चायती व्यवस्था हुँदै हिजोको राणाकालदेखि लिएर समाजको लागि अग्रपन्थीमा सधैँ अडान अडिग लिएर आफ्नो अडानमा कहिले पनि पछाडि फर्केर नहेर्ने नहिँड्ने 2048 साल 2048 साल 51 साल र 62 सालमा तपाईँको दुई दुईवटा निर्वाचन क्षेत्रबाट विजय प्राप्त गर्ने एकमात्र नेपालीको छोरा स्वर्गीय गिरिजा प्रसाद कोइराला हामीका हाम्रा नेता हाम्रा प्रेरणाका स्रोत हुनुहुन्छ। सबैले भन्नुभयो, व्याख्या गर्नुभयो, तपाईँहरूको उपस्थिति र तपाईँहरूको अनुभूति, तपाईँहरूले गिरिजा प्रसादलाई सम्झेका र पस्केका शब्दहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। स्वर्गीय गिरिजा प्रसाद कोइराला लोकनायक हुनुहुन्छ। लोकनायक जो कोही पनि हुन सक्दैन। लोकनायक हुनलाई लोकले मानेको हुनुपर्छ, लोकको लागि केही गरेको हुनुपर्छ। आज एउटा सानो समुदायभित्र त हामी लडेर झगडा गरेर तमन्दा म के कम भनेर हामी भिड्दैछौँ भने भोलि यो समाजको संरचनालाई परिणत गर्नको लागि, यो समाजको संरचनालाई सबल पक्षमा लानको लागि हामी कसरी गर्न सक्छौँ होला? मैले अझै पनि अनुरोध गर्न चाहन्छु, दुवै पक्षहरू हिजो जतिखेर म बेल्जियममा प्रवेश गर्दै गर्दा जुन द्वन्द्वमा हुनुहुन्थ्यो